नमस्कार आदरणीय दर्शक, जनता जान्न चाहन्छन कार्यक्रममा हामी देशको समग्र विकास र समृद्धिको बारेमा आज विशेष कुराकानी गर्नको लागि उपस्थित भएका छौँ। प्रधानमन्त्री रोजगारी कार्यक्रम आज सार्वजनिक भएको छ र युवाहरूमा, बेरोजगारहरूमा उत्साह र उमङ्ग पनि छाएको छ र यसको कार्यान्वयनमा चुनौती छ भनेर अर्थशास्त्रीहरूको प्रतिक्रिया पनि आइसकेको छ। आजको कार्यक्रममा हामी समग्र देशको विकास, आर्थिक क्रान्ति, भ्रष्टाचार अन्त्य गर्नको लागि यो सरकारले चालेको कदम र सुशासनको बारेमा हामी विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभएको पर्सि 3 गते एक वर्ष पुग्दैछ। उहाँले एक वर्षमा के के राम्रो काम गर्नुभयो त? जनताको मन जित्नको लागि प्रधानमन्त्री कति सफल हुनुभयो त? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। आजको कुरा गर्ने हो भने नेपाल कम्युनिस्ट पार्टी माओवादीले जनविद्रोह सुरु गरेको दिन पनि हो र माओवादीले, नेपाल कम्युनिस्ट पार्टीले आज भव्य रूपमा जनविद्रोह दिवस पनि मनाएको छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्दैनौँ, तर हामी अहिलेको अवस्थामा प्रधानमन्त्री रोजगार कार्यक्रमका चुनौती र अप्ठ्याराहरूको बारेमा विशेष चर्चा गर्दैछौँ। हाम्रो बीचमा सफल मन्त्री, श्रम तथा रोजगार मन्त्री गोकर्ण बिस्ट, तपाईँलाई जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
कार्यक्रम ल्याउनु भयो, सार्वजनिक पनि भयो प्रधानमन्त्री रोजगार कार्यक्रम, यसले जनताको मन जितेको छ।
मुख्य काम त हामी काम गर्ने उमेर समूहको जनशक्तिलाई कामको अवसर प्रदान गर्ने, काम गर्ने संस्कृतिलाई बढावा दिने र नेपालको विकासमा नेपालको जनशक्तिलाई सम्पूर्ण हिसाबले परिचालन गर्ने उद्देश्य हो। मलाई लाग्छ काम नपाएर जुन ढङ्गले नेपालका युवा शक्ति, श्रम शक्तिको समय यत्तिकै बर्बाद भएको छ, यसलाई सदुपयोग गर्ने गरी जुन प्रकारले प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत श्रम बजारसँग जनशक्तिलाई जोड्ने एउटा अभियान ल्याइएको छ, यसले जनतामा आशा जगाएको छ। यसले
तर तपाईँलाई थाहा छ, तपाईँले विश्वको छन् इतिहास पनि हेर्नु भएको छ र भारतमा त प्रधानमन्त्री रोजगार कार्यक्रम पूर्णतः असफल भएको छ। तपाईँले हेर्नु भएको छ, मनमोहन सिंह प्रधानमन्त्री हुँदाखेरि आएको कार्यक्रमलाई नरेन्द्र मोदीले पनि निरन्तरता दिनुभयो, तर असफल भयो भनेर धेरैले भारतमा भनिसकेपछि त्यो कार्यक्रम त्यति प्रभावकारी भएको छैन। नेपालमा तपाईँले किन फोटोकपी गरेर यो कार्यक्रम ल्याउनु भयो भन्नुहोस् त?
फोटोकपी होइन, हामीले हाम्रो मौलिकता र विशेषतामा आधारित कार्यक्रम अगाडि बढाएका छौँ। यस्तै प्रकारका कार्यक्रमहरू अरू देशमा पनि छन्, नभएका होइनन्। भारतमा लगायत विभिन्न देशहरूमा विगतमा यस प्रकारका अभ्यासहरू पनि भएका हुन्। हामीले त्यस्ता अभ्यासबाट पनि केही अनुभवहरू लिन खोजेका छौँ र यसको साथसाथमा नेपालको आवश्यकता मौलिकतामा आधारित, विशेषतामा आधारित कार्यक्रमको रूपमा यसलाई विकास गर्ने प्रयत्न गरेका छौँ। यसकारण विगतमा विभिन्न देशमा जुन प्रकारका असफलता देखा परेका छन् त्यसबाट समेत शिक्षा लिँदै कार्यक्रमलाई थप प्रभावकारी र सफल पार्नको लागि हामीलाई एउटा अनुकूल वातावरण मिल्छ।
प्रधानमन्त्री रोजगार कार्यक्रम आजको दिनमा तपाईँले जसरी ल्याउनु भएको छ, धेरै बेरोजगारी युवाहरू यो कार्यक्रम आइसकेपछि खुसी छन्। मैले सर्वे पनि गरेको छु, तर कार्यान्वयन गर्न धेरै गाह्रो छ अरे मन्ज्यू, किनभने हाम्रो देशमा तपाईँले बेरोजगारी कहाँ कहाँ छ भनेर कसरी तथ्याङ्क लिनुहुन्छ?
ऋषिजी, रोजगारी सिर्जना स्वयंमै ज्यादै गाह्रो चुनौतीपूर्ण काम हो। हामीले चुनौतीलाई सामना गर्नै खोजेको हो। जबसम्म रोजगारी सिर्जना हुन सक्दैन तबसम्म देशको उत्पादनशील जनशक्ति प्रोत्साहित हुन सक्दैन। त्यो प्रकारको जनशक्तिको श्रम सिपलाई देशले प्रयोग गर्न सक्दैन। जबसम्म श्रम शक्तिको ठिक ढङ्गले परिचालन हुन सक्दैन तपाईँ विकासको परिवर्तनको कल्पना पनि गर्न सक्नुहुन्न। यसकारण यो कार्यक्रम आवश्यक छ। हामीले त्यही हिसाबले यो कार्यक्रमलाई प्रयोग गर्न, परिचालन गर्न खोजिरहेका छौँ। होला केही कठिनाइ त हुन्छ नै, केही कठिनाइ।
किनभने तपाईँले अब स्थानीय तहको सरकार पनि छ हाम्रो देशमा, प्रदेशको सरकार पनि छ, केन्द्रीय सरकार पनि छ। तपाईँले बेरोजगारहरू कहाँ कहाँ छ भनेर कसरी तथ्याङ्क निकाल्नुहुन्छ? यो जनताको प्रश्न हो। हाम्रो देशमा कसरी यसको मापदण्ड तय गर्ने मन्त्रीज्यू?
प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत हामीले IT आधारित एउटा प्रविधिमा आधारित बेरोजगार रोजगार सूचना प्रणाली स्थापित गर्दैछौँ। रोजगारीका सम्भावनाहरू कहाँ छन् र बेरोजगार जनशक्ति कहाँ छ, हरेक दिन हरेक घन्टामा रियल टाइम डेटा हेर्न मिल्ने गरी हरेकले मोबाइलबाट आज देशभरि बेरोजगारहरूको सङ्ख्या कति छ, कुन प्रकृतिको म आउँदैछु, कुन कस्तो प्रकृतिको जनसङ्ख्या बेरोजगार छ र देशभरि कामको आवश्यकता कहाँ छ भन्ने कुराको सूचनालाई एउटै प्रणालीमा ल्याउने गरी रोजगार सूचना प्रणाली स्थापित गर्दैछौँ।
त्यो तथ्याङ्क तपाईँसँग छ आज?
सम्भवतः अब 20 दिन 25 दिनभित्र यो काम सम्पन्न हुन्छ।
स्थानीय तहको सरकारको कुरा गर्दाखेरि सबै सूचना तपाईँ लिएर कुन ठाउँमा कति युवा बेरोजगार छ भन्ने तथ्याङ्क दिन सक्नुहुन्छ?
सक्छौँ।
कति दिनभित्रमा?
हामीले यसको आरम्भ गर्दैछौँ।
15 दिन कि 20 दिन ठ्याक्कै?
होइन, हामीले रोजगार सेवा केन्द्र स्थापना गर्ने निर्णय पनि गर्दैछौँ, निर्णय गरिसकेका छौँ। कुन दिन अगाडि बढाउने भनेर थप छलफल गर्दैछौँ। हाम्रो IT software आइटीको काम सकिन्छ, त्यसपछि रोजगार सूचना केन्द्र स्थापित गर्ने, यो प्रणाली स्थापित गर्ने, रोजगार संयोजकहरूलाई काममा खटाउने र लगत्तै अबको केही समयभित्र, लामो समय लाग्दैन, देशभरि कहाँ कहाँ रोजगारीका सम्भावनाहरू छन्, कस्तो प्रकृतिको रोजगारी छ, कहाँ कहाँ बेरोजगार जनशक्ति छ, कस्तो प्रकृतिको बेरोजगार जनशक्ति छ, मास्टर डिग्री गरेको, ब्याचलर्स गरेको, सर्टिफिकेट लेभल पास गरेको, प्राविधिक, नन प्राविधिक, पढेको नपढेको सबै कुरालाई हामीले सूचनामा एकीकृत गर्ने गरी प्रणालीको विकास गर्दैछौँ। आजसम्म त हामीसँग तथ्याङ्क छैन, तर यो तथ्याङ्क नभएको कारणले हामीलाई केही कठिनाइ पनि परेको छ। अब उपरान्त यो प्रकारको समस्या नआओस् भन्नका लागि प्रणालीको विकास गर्दैछौँ।
तर तपाईँलाई थाहा छ स्थानीय तहको कुरा गर्दाखेरि धेरै पोलिटिकल पार्टीको प्रतिनिधित्व छ त्यहाँ, एउटै पोलिटिकल पार्टीको छैन नि स्थानीय सरकार त। तपाईँले त्यहाँ समन्वय गर्दाखेरि विवाद आउन सक्छ, असहमति हुन सक्छ, पोलिटिकल पार्टीको इन्ट्रेस्ट पनि त्यसमा छ नि, गाँसिन सक्छ नि मन्त्रीज्यू, त्यो हेर्नु भएको छ तपाईँले?
हामीले निर्माण गरेका कानुन र मापदण्डहरूले कहीँ पनि राजनीतिक पूर्वाग्रहका आधारमा व्यवहार गर्न पाउने स्पेस दिएको छैन। त्यो प्रकारको ठाउँ हामीले राखेका छैनौँ। निष्पक्ष ढङ्गले प्रधानमन्त्री रोजगार कार्यक्रमको कार्यान्वयन गर्ने गरी यसको सञ्चालक निर्देशिका तय गरिएको छ। विचार फरक कुरा हो, विचार भिन्न होला, पार्टीहरू फरक होला, तर हामी सबैको साझा उद्देश्य भनेको कसरी उत्पादनशील जनशक्तिलाई काममा लगाउने, कामको अवसर दिने, कसरी देशको विकास गर्ने, देशलाई समृद्ध बनाउने, सबैको साझा उद्देश्य त यही हो। यसकारण मेरो अपेक्षा छ कि सबै पार्टीले, सबै संस्थाहरूले, सबै व्यक्तिले प्रधानमन्त्री रोजगार कार्यक्रमलाई आफ्नो कार्यक्रम, साझा कार्यक्रम, सिङ्गो देशको कार्यक्रम ठानेर सफल पार्ने गरी सहयोग गर्नुहुनेछ र सबै स्थानीय तहले यो कार्यक्रमलाई सफल पार्नको लागि जिम्मेवार।
किनभने सबै स्थानीय तहले भूमिका खेल्नुपर्छ यो कार्यक्रम सफल पार्नको लागि। देशको समग्र जनताको चाहना अनुसार सरकारले पनि काम गर्नुपर्छ मन्त्रीज्यू। तर तपाईँलाई थाहा छ पोलिटिकल पार्टीको इन्ट्रेस्ट हुन्छ, राजनीति हस्तक्षेप भयो, यो कार्यक्रमलाई सफल बनाउनको लागि नचाहने तत्त्वहरू पनि छन् नि हाम्रो देशमा, त्यसलाई तपाईँले कसरी चिर्न सक्नुहुन्छ?
एउटा जोडिएको स्थानीय तहमा सयौँ हजारौँ व्यक्तिहरूले रोजगारी प्राप्त गरे र अर्को स्थानीय तहमा रोजगारीको लागि कुनै पनि प्रकारले स्थानीय तहले पहल गरेन भने स्वाभाविकै रूपमा त्यो ठाउँमा जनप्रतिनिधिहरू अलोकप्रिय हुने खतरा रहन्छ। त्यही ठाउँमा युवाहरूले रोजगारीको लागि जनप्रतिनिधिका विरुद्ध दबाब दिने स्थिति रहन्छ। यसकारण स्वयं आफ्नो सामाजिक राजनैतिक जवाबदेहिता जिम्मेवारितालाई पुरा गर्ने सन्दर्भमा पनि सबै स्थानीय तहका प्रमुख, उपप्रमुख, जिम्मेवार व्यक्तिहरूले यो कार्यक्रमलाई इमानका साथ कार्यान्वयन गर्ने सन्दर्भमा जिम्मेवार हुनुहुन्छ भन्ने हाम्रो विश्वास।
त्यसमा सरकारले राजनीति आस्थाको कारणले कसैलाई असहयोग गर्ने, रोजगारी नदिने काम गर्दैन स्थानीय तहमा।
तपाईँलाई म यही उदाहरण दिन चाहन्छु कि सायद हिजो बेलुका मात्रै, अस्ति बेलुका मात्रै रोजगार संयोजकको सर्टलिस्ट सार्वजनिक भएको छ। ब्याचलर्समा, मास्टर डिग्रीमा, साझेदार संस्थामा काम गरेको मापदण्डका आधारमा 2 वर्षभन्दा बेसी अनुभव प्राप्त व्यक्तिहरूको नम्बर जोड्दा जसको सबभन्दा बेसी नम्बर आएको छ त्यो आधारमा नाम प्रकाशित भयो। हामीले न आफ्नो मान्छे हेऱ्यौँ, न आफ्नो जात हेऱ्यौँ, न आफ्नो ठाउँ हेऱ्यौँ, न धर्म हेऱ्यौँ, न पार्टी हेऱ्यौँ, न चिनेको वा नचिनेको आधारमा हामीले रिजल्ट निकाल्यौँ। यसकारण मापदण्ड महत्त्वपूर्ण कुरा हो। यो कार्यक्रम कार्यान्वयन गर्नको लागि हामी अत्यन्त सजग छौँ कि निष्पक्षताका साथ आम जनताले अपनत्व र स्वामित्व महसुस गर्ने गरी कार्यक्रम लागू।
तर कार्यक्रम लागू गर्नको लागि तपाईँले धेरै किसिमको छ नि फलामको चिउरा चपाउनु जस्तो छ मान्छे। तपाईँसँग थोरै पैसा छ, 3 अर्ब रुपियाँ तपाईँले छुट्याउनु भएको छ, त्यो पैसालाई तपाईँ कसरी व्यवस्थापन गर्नुहुन्छ?
यो 3 अरब भनेको त न्यूनतम 100 दिन रोजगारी दिने गरी ऐनमा व्यवस्था गरिएको छ, न्यूनतम रोजगार प्रत्याभूति गरिएको छ। न्यूनतम रोजगार प्रत्याभूति दिन नसक्ने तोकिएको मापदण्डभित्रका बेरोजगार व्यक्तिहरू, अर्थात् निरपेक्ष गरिबीको रेखामुनि रहेका, परिवारमा एउटा पनि सदस्यले रोजगारी प्राप्त नगरेको, वैदेशिक रोजगारीमा नगएको, कुनै पनि प्रकारले सामाजिक सुरक्षा प्राप्त नगरेको, स्वरोजगारीमा नरहेको यस्तो अत्यन्त विपन्न परिवारको व्यक्तिले काम गर्न चाहँदा पनि राज्यले रोजगारी प्रदान गर्न सकेन भने 100 दिनको आधा समय बराबर अथवा 50 दिन बराबर न्यूनतम पारिश्रमिक बराबरको पैसा निर्वाह भत्ताको रूपमा प्राप्त गर्ने गरी नै कानुनले व्यवस्था गरेको छ। हामीले त्यो प्रकारले व्यवस्था गरेका छौँ। यहाँनिर प्रश्न हुनुपर्ने विषय के छ भने बेरोजगार सम्पूर्ण व्यक्तिहरूले निर्वाह भत्ता प्राप्त गर्ने होइन,
सबै बेरोजगारहरूले पाउँदैनन्, निर्वाह भत्ता पाउँदैनन् मन्चु।
तोकिएको मापदण्डभित्रका बेरोजगार व्यक्तिहरूले न्यूनतम भत्ता पाउने गरी कानुनमा व्यवस्था गरिएको छ। यो 3 अरब भनेको रोजगारी सिर्जनाको लागि होइन। यो 3 अरब भनेको यदि सरकारले तोकिएको मापदण्डभित्रका व्यक्तिहरूलाई समेत पनि न्यूनतम 100 दिनको काम दिन सकेन भने निर्वाह भत्ताको लागि सामाजिक सुरक्षा र सामाजिक न्याय प्रदान गर्ने हेतुले छुट्याइएको बजेट हो। तर रोजगारी सिर्जना भनेको सरकारद्वारा सञ्चालित आयोजनाहरूमा जति श्रमको कम्पोनेन्ट छ, विकास बजेटमा जति श्रमको कम्पोनेन्ट छ, यो 70-80 अरब 90 अरबभन्दा बेसी होला, त्यो कम्पोनेन्टमा रोजगारी सिर्जना गर्ने। अहिले एभरेजमा 15% श्रमको कम्पोनेन्ट छ। हामीले प्रयत्न गरिरहेका छौँ कि 2-3% मात्रै श्रमको कम्पोनेन्टमा बजेट बेसी खर्च गरियो भने थप केही हजारौँ व्यक्तिहरू, केही लाखलाई रोजगारी सिर्जना गर्न सकिने सम्भावना छ। यसको लागि हामीले नीतिगत निर्णय पनि गर्नुपर्ने अवस्था छ। शारीरिक श्रम गर्ने व्यक्तिहरूलाई मात्र होइन, हामीले शैक्षिक बेरोजगारहरूलाई समेत पनि रोजगारीका आधार तयार गर्ने गरी IT sector होला, अरू विभिन्न स्वास्थ्य शिक्षा लगायतका विभिन्न क्षेत्रहरूसँग जोडेर रोजगारीका अवसरहरू सिर्जना गर्नुपर्ने आवश्यकता पनि छ। यो सबै सन्दर्भमा हामीले नयाँ नीतिगत निर्णयहरू गर्दैछौँ, जसले चाहे शैक्षिक क्षेत्रमा होस्, चाहे शारीरिक श्रम गर्ने क्षेत्रमा होस्, रोजगारी अत्यधिक मात्रामा सिर्जना गर्न सकोस् र काम गर्ने उमेर समूहको जनशक्ति निराश बन्ने, यत्तिकै बेरोजगार बस्ने, समय बर्बाद गर्ने अवस्थाको अन्त्य होस्, रोजगारीका अवसरहरू सिर्जना होस् र युवाहरूमा काम गर्ने उत्साह पैदा होस्, श्रमप्रति सम्मान गर्ने, श्रमप्रति आदर गर्ने, श्रमसँग जोडिने प्रवृत्तिले बढावा पाओस् भन्ने सन्दर्भमा यो क्याम्पेन अत्यन्तै महत्त्वपूर्ण।
मन्चु, हामी चाहन्छौँ सबै बेरोजगार युवाले रोजगारी पाउनुपर्छ, तर त्यसको लागि धेरै किसिमका कठिन यात्रामा तपाईँ हुनुहुन्छ। आजको दिनमा हाम्रो देशमा उद्योग धन्दा छैन, उद्योगपति र व्यापारीहरूले लगानी गर्न आफूलाई अझै पनि तम तयार पारेका छैनन् र विश्वबाट लगानी नेपालमा भित्रिएको छैन। यो अवस्थामा नेपालमा रोजगारी कसरी सिर्जना हुन्छ मान्छे? यो त जनताको प्रश्न हो नि मान्छे।
एउटा सरकारद्वारा सञ्चालित आयोजनाको श्रमको कम्पोनेन्टलाई अत्यधिक रोजगारी सिर्जनामा हामी केन्द्रित गर्न जरुरी छ। दोस्रो, सहकारी र निजी क्षेत्रमा रोजगारीका पर्याप्त सम्भावना छन्, त्यो क्षेत्रलाई प्रोत्साहित गर्ने, अधिकतमभन्दा अधिकतम रोजगारी सिर्जना गर्ने त्यस्ता निजी क्षेत्रहरूलाई राज्यका नीतिहरू मार्फत प्रोत्साहन दिने, सुविधा दिने, कुन प्रकारले उनीहरूलाई प्रोत्साहित गर्न सकिन्छ त्यसमा पनि हामीले ध्यान दिन जरुरी छ। तेस्रो, लगानी मैत्री वातावरण निर्माण गरेर चाहे देशभित्रका लगानीकर्तालाई होस् चाहे देश बाहिरका लगानीकर्तालाई होस्, हामीले त्यो प्रकारको एकदम आकर्षक र सहज वातावरण निर्माण गर्न जरुरी छ। चौथो, नेपालको श्रम बजारको माग अनुसारको जनशक्ति उत्पादन गर्ने। श्रम बजारले एक प्रकारले माग गरिरहेको छ, श्रम बजारमा एउटा प्रकारको जनशक्ति आवश्यकता पर्दछ, तर हामीसँग अर्को प्रकारको जनशक्ति उत्पादन भइरहेको छ, कहीँ मिलिरहेको छैन, तारतम्यताले मेल खाइरहेको छैन। यस्तो अवस्थामा श्रम बजारको माग अनुसार जनशक्ति उत्पादन गर्ने र त्यसलाई सन्तुलन कायम गर्ने गरी हामी अगाडि बढ्नुपर्ने आवश्यकता छ। र अर्को एउटा ज्यादै महत्त्वपूर्ण पक्ष भनेको नेपालमा काम गर्नको लागि अलि लाज मान्ने, काम गर्न अलि अल्छी गर्ने, तर त्योभन्दा ज्यादा जोखिमपूर्ण अप्ठ्यारो काम र नेपालमा भन्दा अझ कम सुविधामा वैदेशिक रोजगारीमा समेत पनि जानको लागि आतुर हुने प्रवृत्ति पनि छ।
मेरो आम युवा साथीहरूसँग त यही अपिल छ कि हामीले आफ्नो देश निर्माण गर्नको लागि नेपालभित्र कामलाई सम्मान गर्ने वातावरण निर्माण गर्नु जरुरी छ। कामद्वारा नै आफ्नो जीवन बदलिन्छ, कामद्वारा नै देशको भविष्य बदलिन्छ। हरेक देशहरूले मेहनतद्वारा नै आफ्नो देश बदलेका छन्। यसकारण यो उपयुक्त अवसर हो कि नेपालीहरूको श्रमसिपले नेपाललाई बदल्ने तुलनात्मक हिसाबले आत्मनिर्भर।
तर गाह्रो छ मन्जु, हाम्रो देशमा तपाईँलाई थाहा छ ठुल्ठुला उद्योगपति र व्यापारीहरू पनि नेपालमा होइन विदेशमा लगानी गर्न थालेका छन्। तपाईँले रोजगारीको जुन किसिमको एउटा परिकल्पना गर्नुभएको छ नि, व्यवस्थापन गर्नको लागि धेरै गाह्रो छ मन्जु। आज तपाईँ मलाई बताइदिनुहोस् त, देशमा सञ्चालित उद्योग धन्दा पनि बन्द हुने अवस्थामा पुगेको छ मन्जु, अनि हाम्रो देशमा कसरी रोजगारी सिर्जना हुन्छ?
यसमा हामी गम्भीर छौँ। एकातिर सञ्चालित उद्योगहरू सहज ढङ्गले चलुन्, अनुकूल वातावरण निर्माण हुन सकोस् भन्ने सन्दर्भमा हाम्रो ध्यान गम्भीरता साथ जान्छ, जानुपर्छ नै। हामीले के कुरामा सुधार गर्नुपर्दछ, सरकार गम्भीर छ, गम्भीर हुनैपर्छ। हामीले निजी क्षेत्रका व्यवसायी साथीहरूसँग बसेर उहाँहरूका सुझावहरूलाई समेत पनि गम्भीरता साथ लिँदै हामीले सुधारमा जानेछौँ। यदि सरकारले सच्याउनु पर्ने आवश्यकता देखियो भने
कमी कमजोरी छ, सरकारको पनि छ, मजदुरको पनि छ, उद्योगपतिको पनि छ, व्यापारीको पनि छ। त्यसलाई हामीले कसरी व्यवस्थापन गर्ने भन्छौँ?
दोस्रो स्थिति, हिजो राजनीतिक अस्थिरता, नीतिगत अस्थिरताको कारणले लगानीकर्ताहरू आकर्षित हुन सकिरहेका थिएनन्। संविधान आएको छ, धेरै कानुनहरू नयाँ संविधान अनुसार रूपान्तरित हुँदैछन्। लगानी मैत्री वातावरण निर्माण गर्नको लागि, उद्योग व्यवसायले फस्टाउने वातावरण निर्माण गर्नको लागि राज्यले एउटा दूरगामी प्रभाव पर्ने गरी नीति निर्माण गरिरहेको छ। त्यो प्रक्रियामा छ राज्य। यो सबै सन्दर्भमा लगानीकर्ताहरू निराश बन्न नपर्ने गरी हामी अत्यन्त चनाखोपूर्वक सावधानीका साथ अगाडि बढ्नेछौँ। फेरि पनि ऋषिजी, म भन्न चाहन्छु, यो ऐतिहासिक अवसर हो। यो अवसरमा हामीले देशलाई बलियो बनाउने गरी, आर्थिक क्रियाकलापलाई हामीले अझ तीव्र बनाउने गरी, उद्योग व्यवसायको सम्भावनालाई अझ फस्टाउने गरी वातावरण निर्माण गर्न सकेनौँ भने देशमा फेरि पनि सङ्कट आउन सक्दछ। यसकारण यो मुद्दामा हामी गम्भीर छौँ। तपाईँले जे ध्यान आकर्षण गर्नुभएको छ यो महत्त्वपूर्ण छ। हामीले गम्भीरताका साथ यसमा सम्बोधन गर्ने कोसिस।
किनभने उद्योगपति र व्यापारीले मलाई भन्ने गरेका छन्, ऋषि धमलाजी हाम्रो देशमा हामी लगानी गर्न चाहन्छौँ तर धेरै राजनीतिकरण छ, हामीले मजदुरबाट सहयोग पाइरहेका छैनौँ, असहयोग हुन्छ, कार्यालय बन्द हुन्छ, कारखानाहरू बन्द हुन्छ। यस्तो अवस्थामा कसरी काम गर्ने, कसरी लगानीको प्रत्याभूति दिने मान्छे?
उद्योगपति, रोजगारदाता र श्रमिकको बीचको सम्बन्धलाई असल सम्बन्धमा परिवर्तन गर्ने गरी, रूपान्तरण गर्ने गरी, विकास गर्ने गरी हामीले श्रम ऐन त्रिपक्षीय सहमतिका आधारमा लिएका छौँ। सामाजिक सुरक्षा ऐन त्रिपक्षीय सहमतिका आधारमा निर्माण गरेका छौँ। सामाजिक सुरक्षा कार्यक्रम त्रिपक्षीय सहमतिका आधारमा हामीले उद्घोष गरेका छौँ। यावत प्रश्नहरूमा नेपालमा सरकार, रोजगारदाता अर्थात् उद्योगपति, व्यवसायीहरू र श्रमिकको बिचमा एउटा न्यानो सम्बन्ध छ। सायद संसारका कुनै पनि देशभन्दा नेपालमा अलि फरक ढङ्गको सम्बन्ध पनि छ। तर अहिले पनि कतिपय ठाउँमा समस्याहरू रहन सक्दछन्। ती यावत प्रश्नहरूमा सरकारको तर्फबाट सन्तुलन कायम गर्ने गरी एकातिर श्रमिकको हित पनि प्रतिनिधित्व हुन सकोस्, अर्कोतिर रोजगारदाताहरूको हित पनि जोगिन सकोस्, हामी सन्तुलन कायम गर्दै देखिएका समस्याहरूलाई सम्बोधन गर्नेछौँ। कहीँ पनि रोजगारदाता र श्रमिकको बिचमा द्वन्द्व बढ्न नपाउने गरी व्यवस्था।
अब तपाईँलाई थाहा छ देशभरि धेरै युवाहरू छन् नि, बेरोजगार छन्, सक्षम पनि छन्, इमान्दार पनि छन्, काम पनि गर्न सक्छन्, तर उनीहरूको हातमा सर्टिफिकेट पनि छ तर रोजगारी छैन मान्छे। अब तपाईँले भन्नुभएको छ 5 वर्षभित्र नेपालका कोही पनि बेरोजगार युवाहरू विदेश जानु पर्दैन भनेर भन्नुभएको छ। कसरी भन्नुभएको छ? आज प्रधानमन्त्री पनि त्यही भन्नुभयो। कसरी तपाईँ रोजगारी दिनुहुन्छ आज?
सही कुरा हो। 5 वर्षमा कुनै पनि युवा विदेशमा जान नपर्ने गरी भन्दा पनि बाध्यताले वैदेशिक रोजगारीमा जान नपर्ने खालको परिस्थिति देशभित्र निर्माण गर्छौँ भन्ने हाम्रो अठोट नै हो, हाम्रो सङ्कल्प हो।
तर गाह्रो छ भन्छु,
म सिम्पल उदाहरण दिन चाहन्छु। काम नगर्दा यो गाह्रो छ, पक्कै गाह्रो छ, यो ज्यादै चुनौतीपूर्ण छ।
यो हावादारी भइदियो भने
संसारमा रोजगारी सिर्जना गर्ने काम सबैभन्दा गाह्रो काम हो। सबभन्दा चुनौतीपूर्ण काम केही छ भने रोजगारी सिर्जना हो। यो गाह्रो छ। तर आज नेपालले कृषिजन्य उत्पादनमा मात्रै 1 खरबभन्दा बेसीको कृषि उपज आयात गरिरहेको छ। आज नेपालको श्रम बजारमा काम गर्ने मानिसको अभाव छ, नेपालको जनशक्ति बाहिर गइरहेको छ।
आज नेपाली श्रम शक्तिको अभावमा आयोजनाहरू समयमा सम्पन्न हुन सकिरहेका छैनन्। पहाड र तराईमा हामीले हेर्ने हो भने खेत बारीहरू बाँझो छ। आज नेपालमा खनिजको सम्भावना छ, घरेलु हस्तकला उद्योगहरूको सम्भावना छ, नेपालमा आइटीकै पनि सम्भावना छ, आइटीलाई एउटा उद्योगकै रूपमा पनि विकास गर्ने सम्भावना छ, लगायत यावत क्षेत्रमा सम्भावनाहरू पनि छ। तर यसलाई हामीले सही ढङ्गले प्रयोग गर्न जरुरी छ।
गर्न सकिन्छ भन्छु, रोजगारी दिन सकिन्छ,
मलाई सरकारको प्रतिनिधिको हैसियतले नेपालमा पर्याप्त सम्भावना छ। हामी
त्यसको लागि वातावरण बन्नु पर्यो मान्छे।
विकासको प्रारम्भिक चरणमा छौँ। हाम्रा सम्भावनाहरूको एउटा ठुलो लाम छ। नेपालमा पर्याप्त प्राकृतिक स्रोत साधन पनि छ। तपाईँ कृषि, खनिज, जलस्रोत, वन, पर्यटन लगायतका नेपालका विकासका आधारभूत पक्षहरू, स्रोत साधनहरूको यथोचित प्रयोग र परिचालन मार्फत लाखौँ युवा जनशक्तिलाई रोजगारी सिर्जना गर्ने पर्याप्त सम्भावना छ।
त्यसो भए 5 वर्षभित्र कुनै पनि नेपालीले विदेशमा गएर काम गर्नु पर्दैन अब।
होइन, कोही चाहनाले इच्छाले वैदेशिक रोजगारीमा जान चाहन्छु भन्नुहुन्छ भने सरकारले जबरजस्ती रोक्दैन,
तर तपाईँहरू पठाउनुहुन्न, सरकारले विदेश जानको लागि ढोका खोलिदिँदैन। ठ्याक्कै भनिदिनुहोस् मान्छे,
तर बाध्यताले रोजीरोटीको लागि, जीवन निर्वाहको लागि घर, परिवार, समाज, देशबाट टाढिएर अत्यन्त नरमाइलोका साथ वैदेशिक रोजगारीमा जानुपर्ने जुन प्रकारको बाध्यता छ त्यसलाई भने हामीले अन्त्य गर्छौँ।
त्यो अन्त्य हुन्छ? त्यसो भए तपाईँले किन श्रम सम्झौता गरिरहनु भएको छ त विभिन्न देशसँग, मुलुकसँग आज किन र के का लागि मन्त्रीज्यू?
बाध्यताले वैदेशिक एकदमै एकदमै यो पनि तपाईँले सही कुरा गर्नुभयो। हामी 5 वर्षमा बाध्यताले वैदेशिक रोजगारीमा जाने अवस्थाको अन्त्य गर्छौँ भनिरहेका छौँ। तर यसको अर्थ 5 वर्षसम्म वैदेशिक रोजगारीमा जाने नेपालका युवाहरू जसले अत्यन्त कठिनताका साथ श्रम गरिरहनु भएको छ, पसिना बगाइरहनु भएको छ, उहाँहरूका असुरक्षाप्रति के सरकार मौन बस्ने? सक्दैन मौन बस्न। 2 दिन, 4 दिन, 6 महिना, 1 वर्षको लागि पनि नेपाली युवाहरू, नेपाली श्रमिकहरूका समस्याहरूलाई हामीले संरक्षण गर्न जरुरी छ, के अरे सम्बोधन गर्न जरुरी छ। नेपाली श्रमिकको हक हितलाई हामीले रक्षा गर्न जरुरी छ। दुनियाँको कुनै पनि ठाउँमा रहेको एकमात्र नेपालीले पनि अलपत्र परे, मैले दुःख पाएँ भनेको अवस्थामा राज्यले जे गर्छ सहयोगको लागि गम्भीरता साथ आफ्नो ध्यान दिन जरुरी छ, कर्तव्य पुरा गर्नु जरुरी छ। यसकारण श्रम सम्झौता मार्फत जाने श्रमिकहरूको सेवा शर्त सुविधालाई व्यवस्थित गर्ने, शून्य लागतमा श्रमिकहरू पठाउने सन्दर्भलाई हामीले अगाडि बढाउने यो अभियानका साथ श्रम सम्झौता अगाडि बढाइएको छ। एकातिर श्रम सम्झौता पनि गर्छौँ, अर्कोतिर तुलनात्मक हिसाबले सामाजिक सुरक्षा राम्रो भएको देशहरू, तलब सुविधा राम्रो प्राप्त गर्ने देशहरू, गुणस्तरीय रोजगारीका देशहरूको खोजी पनि गर्छौँ। विदेशमा काम गर्ने
त्यसो भए जापान तपाईँलाई थाहा छ, युरोप, अमेरिकातिर तपाईँहरूको ध्यान किन केन्द्रित हुन सक्छ?
छ। जापान र नेपालको बिचमा त
होइन, सम्झौता भयो तर पनि जान सकेको छैन।
होइन, वार्ता भएको छ, पत्राचार भएको छ।
कहिले जान्छन् जापान नेपाली कामगारहरू मान्छे?
जापानबाट प्राविधिक टिम नेपाल आएर संवाद गरेको छ, उहाँहरूको प्रस्ताव आएको छ, हामीले हाम्रो तर्फबाट त्यो प्रस्तावप्रति हाम्रा भनाइ पठाएका छौँ, दोहोरो छलफल भइरहेको छ। दुवै देशले सहमतिका आधारमा जापानले श्रमिक लिने, नेपालले श्रमिक पठाउने गरी केही समयभित्र सम्झौता हुन्छ। यो बाहेक पनि केही विकसित देशहरूसँग पनि हामीले सम्झौता गर्ने गरी प्रक्रियालाई अगाडि बढाएका छौँ।
त्यसो भए अमेरिका, युरोपसँग पनि सम्झौता हुन्छ नेपालको श्रमिकहरूलाई विदेश पठाउनको लागि?
होइन, केही विकसित देशहरू जहाँ रोजगारीको हिसाबले ती देशहरू अलि भरपर्दो गुणस्तरीय छन्, सामाजिक सुरक्षा राम्रो छ, त्यस्ता केही विकसित देशहरू, युरोपका केही विकसित देशहरू लगायत केही महत्त्वपूर्ण देशहरूसँग पनि हाम्रो संवाद चलिरहेको छ। ती देशहरूसँग अवश्य एउटा परिणाम आउने गरी निष्कर्षमा पुग्छौँ।
मन्जु, तपाईँले आज प्रधानमन्त्री रोजगार कार्यक्रम सार्वजनिक गरिरहँदाखेरि प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले के भनेको छ भन्दाखेरि हाम्रो देशमा अब निर्वाचन हुनको लागि अझै पनि 4 वर्ष बाँकी छ, अहिले नै चुनावी एजेन्डा लिएर सरकार आयो भनेर काङ्ग्रेसले भनिसक्यो।
चुनावकी घोषणापत्रमा रोजगारीको प्रत्याभूत गर्ने गरी हामीले बोलेका थियौँ। चुनावको प्रतिबद्धता भनेको केवल जनतामा भोट लिनको लागि, जनतालाई ढाँट्नको लागि।
अहिले नै तपाईँहरूले भोट माग्नको लागि, भोट ब्याङ्क खडा गर्नको लागि यो कार्यक्रम ल्याउनु भएको अरे।
म यहीँ आउँदैछु।
निर्वाचनमा हामीले जनताप्रति धेरै प्रतिबद्धता व्यक्त गरेका छौँ। धेरै विषयहरूमा हामीले यो काम गर्छौँ, त्यो काम गर्छौँ भनेर जनतामा अपिल गरेका छौँ। हाम्रो त्यो प्रतिबद्धता घोषणापत्र केवल जनतालाई ढाँट्नको लागि होइन नि त, केवल भोट माग्नको लागि होइन, त्यो चुनावको लागि होइन, त्यो हाम्रो प्रतिबद्धता पुरा गर्नको लागि हो। चुनावी घोषणापत्रका प्रतिबद्धताहरूलाई पुरा गरेर देशको जीवनलाई बदल्नको लागि, जनताको अपेक्षाहरूलाई पुरा गर्नको लागि हो।
चुनावी नाराको रूपमा यो प्रधानमन्त्री रोजगार कार्यक्रमलाई तपाईँले अगाडि बढाइरहनु भएको छ। यसले गर्दाखेरि जनतामा तपाईँहरूले छ नि पैसा बाँड्ने र आफ्नो मान्छेलाई चाहिँ आफ्नो बनाइराख्ने।
म यहीँनिर आउन चाहेको छु कि हामीले निर्वाचनको बेलामा बेरोजगार युवाहरूलाई रोजगारीको ग्यारेन्टी गर्छौँ भनेर प्रतिबद्धता व्यक्त गरेका थियौँ। त्यो प्रतिबद्धता लेख्नको लागि मात्र होइन, भाषण गर्नको लागि होइन, त्यो व्यवहारता पुरा गर्नको लागि हो। यसकारण सरकारको तर्फबाट प्रधानमन्त्री रोजगार कार्यक्रमको हामीले घोषणा गरेका छौँ। प्रधानमन्त्री रोजगार कार्यक्रमले नसमेट्ने अरू क्षेत्रहरूमा रोजगारीका नयाँ योजनाहरू हामीले एकपछि अर्को सार्वजनिक गर्छौँ र लाखौँ युवाहरूलाई रोजगारीका अवसरहरू सिर्जना गर्छौँ। यसो गर्दा जनताले हामीलाई मन पराउनु भयो भने हाम्रो त्यसमा के दोष छ र? दोष छैन।
तर कङ्ग्रेसले महत्त्वकाङ्क्षी कार्यान्वयन नहुने र चुनावी नारालाई सफल पार्नको लागि अहिलेदेखि नै नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार लाग्यो भनेर उनीहरूले आरोप लगाएका छन्।
मलाई सिङ्गो नेपाली काङ्ग्रेसले यसो भन्छ भन्ने त विश्वास लाग्दैन, किनभने नेपाली काङ्ग्रेस एउटा पुरानो इतिहास बोकेको जिम्मेवार पार्टी हो।
आइसकेको छ कङ्ग्रेसको प्रतिक्रिया।
त्यस्तो जिम्मेवार पार्टी जसले जनताको बिचमै रहेर काम गर्छु भन्छ, त्यो पार्टीले आम युवाहरूलाई रोजगारी दिने यति महत्त्वपूर्ण कार्यक्रमलाई विरोध गर्छ भन्ने त मैले कल्पना पनि गर्दिनँ। कहीँ कतै साथीहरूले अज्ञानतावश प्रतिक्रिया दिनुभएको छ भने मेरो त्यसमा भनाइ केही छैन। तर मेरो त यही आशा छ कि उहाँहरूले प्रधानमन्त्री रोजगार कार्यक्रमलाई एउटा साझा कार्यक्रमको रूपमा बुझेर आम नेपाली जनताको जीवनलाई रूपान्तरण गर्ने एउटा सामाजिक सुरक्षा सहितको, सामाजिक न्याय सहितको कार्यक्रमको रूपमा आत्मसात गर्नुहुनेछ। नेपाली काङ्ग्रेसका साथीहरूले पनि मलाई त फोन गरेर धन्यवाद दिनुभएको छ, बधाई दिनुभएको छ, हाम्रो ऐक्यबद्धता छ भन्नुभएको छ। तर ठुलो पार्टीमा बेग्ला बेग्लै विचार,
त्यसमा काङ्ग्रेससँग सहकार्य गरेर तपाईँहरूले यो कार्यक्रम ल्याउनु भएको प्रधानमन्त्री रोजगारी कार्यक्रम,
यो सबैको साझा कार्यक्रम हो, यो सबैको साझा कार्यक्रम हो। हामी सबैका सुझाव पनि लिएका छौँ, अझ थप सुझाव पनि लिन्छौँ। कार्यक्रमलाई परिमार्जन गर्नुपर्ने आवश्यकता छ, त्यसमा हामी सबै सांसदहरूको सुझाव लिने तालिका पनि बनाएका छौँ। हामी सबैको सुझाव लिएर यो कार्यक्रमलाई साझा कार्यक्रमको रूपमा, सबैले गौरव गर्ने कार्यक्रमको रूपमा अगाडि बढाउँछौँ। यो भोटको लागि गरिएको कार्यक्रम होइन, यो त जनताको जीवनलाई बदल्नको लागि, सामाजिक न्यायको आधार पैदा गर्नको लागि, बेरोजगार जनशक्तिलाई काम मार्फत परिचालन गर्नको लागि ल्याइएको कार्यक्रम हो। यसकारण यसलाई त्यसै गरी
त्यसमा जथाभावी तपाईँहरूले पैसा बाँड्नुहुन्न यसपटक बेरोजगार युवाहरूलाई।
ऐन, नियमावली, निर्देशिका, दस्तावेज, यसका कार्यविधिहरू यी सबैले कुनै पनि प्रकारको कार्यक्रमभन्दा यो ज्यादा व्यवस्थित, पारदर्शी, निष्पक्ष सञ्चालन हुन्छ। यसलाई हामीले व्यवहारमा पुष्टि गर्छौँ।
मन्जु, तपाईँलाई थाहा छ हाम्रो देशमा लोकसेवा आयोगले कुनै आवश्यकता छ भनेर आह्वान गर्यो भने 5 लाख 10 लाख युवाहरूले निवेदन दिन्छन्। तपाईँले हेर्नु भएको छ हाम्रो देशको कुरा गर्दाखेरि 1 लाख माग्यो भने 10 लाख जान्छन्, 50,000 माग्यो भने 5 लाख युवाहरू फारम भर्न जान्छन् हाम्रो देशमा। अनि कसरी ती युवाहरूले रोजगारी सिर्जना गरेर ती युवाहरूलाई तपाईँ रोजगारी दिन सक्नुहुन्छ मन्जु?
अब ऋषिजी, मलाई यहीँनिर तपाईँले प्रश्न पार्न समय दिनुहोस् कि यो कहाली लाग्दो बेरोजगारीको अवस्थालाई हामीले यथावत कायम राख्ने कि वा यसलाई सम्बोधन गरेर बेरोजगारी प्रतिशतलाई न्यून गर्दै जाने र बिस्तारै रोजगारीका अवसरहरू सिर्जना गर्दै श्रम शक्तिले आत्मसम्मान र आत्मविश्वासका साथ काम गर्ने अवसर पैदा गर्ने। यसकारण म फेरि पनि जोड दिएर भन्न चाहन्छु कि हामीले काम गर्ने अवसर पैदा गर्ने नै हो। यो गाह्रो त छ, यो चुनौतीपूर्ण छ,
किन हाम्रो देशमा धेरै बेरोजगारीहरू छन् मन्जु।
यति सहज सजिलो भएदेखि
5,000 मान्छेले माग्यो भने 20,000ले दिन्छन्, 20,000ले माग्यो भने 1 लाखले दिन्छन्, 1 लाख माग्यो भने 5 लाखले दिन्छ मन्जु।
यो त गाह्रो त गाह्रो हो।
हाम्रो देशमा
यो यति सजिलो काम, सहज काम भएको,
सक्षम युवाहरूलाई तपाईँ कसरी रोजगारी दिन सक्नुहुन्छ?
यति सजिलो काम भएको भएदेखि यो विगतमा धेरै सरकारहरूले सञ्चालन गरिसक्थे।
पोलिटिकल पार्टीको इन्ट्रेस्टमा तपाईँहरू अगाडि बढ्नुपर्छ, सरकारको इन्ट्रेस्ट अर्कै छ।
यो गाह्रो काम हो, चुनौतीपूर्ण काम हो, यो त्यति सहज छैन। यसकारण यो चुनौतीलाई हामीले आत्मसात गर्नु पर्यो, यो चुनौतीलाई हामीले स्वीकार गर्नु पर्यो।
सजिलो काम त जो कसैले गर्छ नियमित काम, यो केवल चल्ते चलाते नियमित कामले सम्बोधन हुने विषय होइन। यो केही अतिरिक्त विशेष कठिन चुनौतीपूर्ण काम हो। यसकारण हामीले त्यही प्रकारले हाम्रो सम्पूर्ण ध्यानलाई केन्द्रित गर्न जरुरी छ। मलाई त एकदमै आत्मविश्वास छ, चुनौतीसँग हामीले सामना गर्न सकेनौँ भने देश कहिले बन्ने? हामीले चुनौती लिन सकेनौँ भने चुनौती कसले लिन्छ? यसकारण चुनौती छ, अप्ठ्यारो छ, धेरै विषयहरू आउन सक्छन्, तर ती सबै कुरालाई सम्बोधन गर्दै, अनुभव आर्जन गर्दै एकपछि अर्को सफलताका साथ हामी अगाडि बढ्छौँ।
मन्जु, केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभएको पनि एक वर्ष पुग्न लाग्यो, पर्सि एक वर्ष पुग्दैछ। ठ्याक्कै मलाई बताउनुहोस्, प्रधानमन्त्री केपी शर्मा ओलीको एक वर्ष कार्यकाल सफल कि असफल?
मैले यसलाई कसरी तुलना गर्ने गरेको छु भने नयाँ संविधान पछाडि निर्वाचित पहिलो सरकार हो। यो सरकारको पहिलो काम सङ्घीयताको कार्यान्वयन हो। सङ्घ, प्रदेश र स्थानीय तहको समन्वय मार्फत सङ्घीयताको कार्यान्वयन गर्नुपर्ने यसको प्रमुख दायित्व हो। दोस्रो, संविधानले आर्थिक, सामाजिक, सांस्कृतिक मुद्दासँग जोडिएका केही मौलिक अधिकारहरूको व्यवस्था गरेको छ। खास गरी आवास नहुनेलाई आवासको अधिकार, रोजगारी नहुनेलाई रोजगारीको अधिकार, उपचार नपाउनेहरूलाई स्वास्थ्यको अधिकार, पढ्न नपाउनेहरूलाई शिक्षाको अधिकार लगायतका मौलिक अधिकारहरू संविधानले व्यवस्था गरेको छ। त्योसँग जोडिएका कानुनहरू निर्माण गर्ने र मौलिक अधिकारको कार्यान्वयन मार्फत सामाजिक न्याय प्रदान गर्ने दोस्रो र ज्यादै महत्त्वपूर्ण काम यो हो। तेस्रो, अघिल्लो संविधानमा आधारित भएर निर्माण गरिएका सम्पूर्ण कानुनहरूलाई सामयिक बनाउने र नयाँ ढङ्गले कार्यान्वयन गर्ने सन्दर्भ पनि महत्त्वपूर्ण छ। यो आधारमा केही नीति, केही कानुन, केही संरचना, केही कार्यक्रमको जग निर्माण गर्नुपर्ने आवश्यकता थियो। यो सरकारले एक वर्षमा नीतिगत, कानुनी र संरचनागत जग निर्माण गरेर जनतामा व्यक्त गरेका प्रतिबद्धताहरूलाई कार्यान्वयन गर्ने गरी एउटा राजमार्ग खडा गर्दैछ। परिणाम आउन त केही समय लाग्ला, काम देखिन केही समय लाग्छ।
तर मन्जु, यो सरकारबाट जनताको धेरै चाहना र अपेक्षा थियो। वर्तमान सरकारले धेरै राम्रो काम गर्छ, भ्रष्टाचार अन्त्य गर्छ, देशमा सुशासन दिन्छ, विकास निर्माण कार्य एकदम तीव्र गतिमा अगाडि बढ्छ भन्ने धेरै जनताको चाहना थियो। तर सरकार चुक्यो, सरकारले जनताको मन जित्न सकेन भन्छु।
होइन, सरकारका विरुद्ध केही नकारात्मक चर्चाहरू पनि गरिन्छ, केही प्रचार पनि भएका हुन सक्दछन्, केही हामीले कमी गरेका पनि हुन सकौँला। म 100% हामी सही छौँ भन्ने पनि दावा गर्दिनँ, तर हामीले यसलाई एउटा सापेक्षतामा विश्लेषण गर्न जरुरी छ, मूल्याङ्कन गर्न जरुरी छ। यो सरकारले नीतिगत जग निर्माण गर्ने काम पहिलो थियो, जसका लागि 8-9 महिना यो पर्याप्त समय थिएन। हामीले एक प्रकारले जग निर्माण गरेका छौँ। अब हाम्रा कार्यक्रमहरूको कार्यान्वयन मार्फत परिणाम दिने, जनतालाई अनुमति दिने काम गर्छौँ। यसकारण जनतामा निराशा पैदा गर्ने र जनता निराश बनिहाल्ने अवस्था आइसकेको छ।
तर दुई तिहाई मतको सरकार हो, शक्तिशाली सरकार हो नि अहिले त नेपालको इतिहासमै। तर आजको दिनमा तपाईँले अहिले राम्रोसँग निहाल्नुभयो भने भन्दैछु, जताततै अन्यलता छ, विकृति छ, विसङ्गति छ, अत्याचार छ, शोषण छ, भ्रष्टाचार छ, कुरीति छ। त्यो अन्त्य गर्न वर्तमान सरकारले सकेन भन्छु।
पचासौँ वर्षदेखिका विभेद, अन्याय, अत्याचारका अवशेषहरूलाई रातारात सम्बोधन गर्न सकिँदैन थियो। यसले विगतका विकृति, कमजोरीहरू, अन्याय, अत्याचारहरू, विषमताहरूलाई सम्बोधन गर्ने गरी सही दिशामा अगाडि बढ्यो कि बढेन, यो महत्त्वपूर्ण कुरा हो। यसर्थ परिणाम आउनको लागि त केही समय लाग्ला, अझै पनि समय लाग्न सक्छ।
तर बिहानीले दिनको सङ्केत गर्छ मन्जु, त्यो सङ्केत त गरेन नि वर्तमान सरकारले।
होइन, बिहानीले त उज्यालो नै देखाइरहेको छ, तर कहिलेकाहीँ के भइदिन्छ भने दिउँसोको दोपहरे उज्यालोमा आँखा चिम्लिएर अन्धकार छ भनेर भन्ने खालको कहिलेकाहीँ प्रयत्न पनि हुन सक्दछ। त्यो प्रकारको प्रयत्न र निराशा छर्ने काम फेरि पनि नेपालको लागि, भविष्यको लागि सुखद हुन सक्दैन। सरकारका कमीहरू छन् भने हामी आलोचनालाई आत्मसात गर्छौँ, स्वीकार्छौँ। हामी सम्पूर्ण हिसाबले सही छौँ भन्न सक्दिनँ, केही कमी पनि भएका हुन सक्छौँ। ती कमीहरूलाई सुधार्नको लागि आउने रचनात्मक सुझावहरूलाई हामीले गम्भीरताका साथ आत्मसात गर्छौँ, सुधार्छौँ। तर परिणाम आउनको लागि केही लामो समय लाग्ला, छोटो अवधिमा परिणाम आएन भनेर नकारात्मक प्रचार गर्ने कुराले फेरि पनि गम्भीर समस्या आउँछ। ठुला ठुला भवनहरू भत्किए भने निर्माण गर्न सकिन्छ, यदि जनतामा निराशा पैदा भयो भने देशको लागि ठुलो सङ्कट पैदा हुन्छ। यसर्थ हामी कसैले पनि जनतामा निराशा फैलाउने होइन। सरकारका कमी देखिएका छन् भने औलाउनु स्वागतयोग्य कुरा हुन्, हामीले त्यसलाई सच्याएर
तर सत्तारूढ दलभित्रैबाट शीर्ष नेताहरूबाट सरकारको आलोचना भएको छ। माधव कुमार नेपालले गर्नुभएको छ, प्रचण्डले गर्नुभएको छ, झलनाथ खनालले गर्नुभएको छ, वामदेव गौतमले गर्नुभएको छ। घोषणापत्रको चाहना अनुसार वर्तमान सरकार अगाडि बढ्न सकेन।
एउटै पार्टीभित्र पनि कुण्ड कुण्ड पानी मुन्ड मुन्ड विचार हुन सक्दछ, फरक फरक कोण हुन सक्दछ। यद्यपि जिम्मेवार नेताहरूले एउटा निश्चित ठाउँमा छलफल गर्ने, गम्भीरता साथ समीक्षा गर्ने र कमीलाई औँलाएर सुधार्नको लागि अगाडि बढ्ने कुरा नै शोभनीय हुन्छ। मैले यो सन्दर्भमा यति भन्न चाहन्छु। यसका बावजुद पनि बेग्ला बेग्लै खालको विचार आउँछन् भने एउटा ठुलो पार्टीभित्र फरक विचार आउने कुरा स्वाभाविकै हो। यसलाई हामीले लोकतान्त्रिक अभ्यासको रूपमा सकारात्मक हिसाबले नै आत्मसात गर्छौँ। सरकारले त्यही ढङ्गले आत्मसात गर्नुपर्दछ। फेरि पनि यो पार्टी नेपाल कम्युनिस्ट पार्टीको सरकार हो, यो सरकार नेपाल कम्युनिस्ट पार्टीको सरकार हो, यो सरकार आम जनताको सरकार हो, साझा सरकार हो। यो सरकार हामीलाई भोट हाल्नेहरूको मात्रै सरकार होइन, हामीलाई भोट नहाल्नेहरूको पनि सरकार हो। म त भन्छु नेपाली काङ्ग्रेसको पनि यो सरकार हो। यसकारण यो सरकारलाई सचिनको लागि, काम गर्नको लागि, सकारात्मक बाटोबाट अगाडि बढ्नको लागि आउने सुझावहरू, प्रतिक्रियाहरू यी सबै हाम्रो लागि स्वागतयोग्य छन्। हामीले स्वागत गर्छौँ, आत्मसात गर्छौँ, कमजोरीहरूलाई सुधारेर नयाँ उचाइबाट अगाडि बढ्छौँ।
त्यसबाहेक मन्त्रीज्यू, धेरै प्रश्नहरू छ निर्मला पन्त बलात्कार हत्या प्रकरणको, त्यसमा तपाईँहरू असफल हुनुभयो, अपराधीलाई पक्राउन सक्नु भएन। त्यो कुरा मान्नुहुन्छ नि तपाईँ आजको कार्यक्रममा?
निर्मला पन्तको हत्या प्रकरणमा सरकार अत्यन्त गम्भीर छ। हामी स्वयं पनि दुखी छौँ। सरकारको तर्फबाट दोषी पत्ता लगाउनको लागि धेरै प्रयत्न भइरहेको छ र पनि दुःखका साथ म भन्न चाहन्छु, अहिलेसम्म हामी पत्ता लगाउन सकिरहेका छैनौँ। ऋषिजी, तपाईँको टेलिभिजन मार्फत म आम दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु कि केही समय त लाग्ला, तर कुनै पनि मूल्यमा सरकारले अपराधीलाई पत्ता लगाएर छोड्छ र कारवाही गरी छोड्छ।
त्यसो भए तपाईँ परिपक्व युवा नेता हो, तपाईँसँग एउटा भिजन पनि छ मन्त्रीज्यू। आज हाम्रो देशमा सशस्त्र द्वन्द्वबाट 12 बुँदे समझदारी भयो, शान्ति सम्झौता भयो, संविधान सभाबाट संविधान आयो र संविधान कार्यान्वयनका लागि तिनै तहको निर्वाचन पनि भयो। तर अहिले आएर तपाईँहरू जनयुद्ध दिवस किन मनाइरहनु भएको छ त?
होइन, शान्तिपूर्ण आन्दोलन, जनयुद्ध लगायतका विभिन्न आन्दोलनहरूमा शहादत प्राप्त गरेका शहीदहरूलाई सम्झना गर्ने गरी कार्यक्रम बिहान धुम्बाराहीमा सम्पन्न भएको थियो। यसलाई शान्तिपूर्ण आन्दोलन र जनयुद्ध लगायत शान्तिपूर्ण आन्दोलन र सशस्त्र आन्दोलनमा जीवन गुमाउने सबैको सम्झना गर्ने गरी सम्पन्न भएको कार्यक्रमको रूपमा नै तपाईँले बुझ्न उपयुक्त हुन्छ। सायद कार्यक्रमको मर्म र भावना पनि त्यही।
तर तपाईँलाई थाहा छ त्यतिखेर सशस्त्र द्वन्द्व हुँदाखेरि नेपाल कम्युनिस्ट पार्टी एमाले त विरोधमा थियो नि त। नेपालीले नेपालीलाई मार्नु हुँदैन भन्ने पक्षमा हुनुहुन्थ्यो नि तपाईँहरू।
इतिहासका विभिन्न जङ्चरहरूमा हाम्रा वैचारिक मतभेदहरू थिए, राजनीतिक मतभेदहरू थिए, हाम्रा केही कार्यशैलीमा मतभेदहरू थिए। यी विभिन्न जङ्चरमा एकले अर्कोको आलोचना गर्दै, एकले अर्कोका कतिपय कुराहरूलाई आत्मसात गर्दै हामी अगाडि बढ्यौँ र अहिले पार्टीलाई एकताबद्ध बनाएर नेपाल कम्युनिस्ट पार्टीको एउटा बलियो सरकारको रूपमा हामीले काम गरेका छौँ। चाहे पूर्व एमालेको सन्दर्भमा होस्, चाहे पूर्व माओवादीको सन्दर्भमा होस्, विगतका यावत गतिविधिहरू, प्रश्नहरूमाथि हामीले वस्तुगत ढङ्गले समीक्षा गर्छौँ। हामीले विगतमा के ठिक गरेका थियौँ, के बेठिक गरेका थियौँ,
तर जनयुद्ध त बेठिक छ भनेर तपाईँले भन्नुभएको थियो त्यतिखेर।
हामीले गम्भीरता साथ समीक्षा गर्नेछौँ। यी सबै प्रसङ्गहरूको गम्भीरता साथ समीक्षा आउँदो महाधिवेशनमा हुनेछ र हाम्रा विगतका यी विभिन्न घटना परिघटनाहरूको समीक्षालाई हामीले जनताका बिचमा पनि सार्वजनिक गर्नेछौँ। यसकारण जब हामीले बेग्ला बेग्लै मान्यता, बेग्ला बेग्लै कार्यशैली, बेग्ला बेग्लै पाटोबाट आएका शक्तिको बिचमा एकता भएको छ भने कहिलेकाहीँ यी सबै कुराहरू कुनै न कुनै हिसाबले प्रतिबिम्ब हुनु अन्यथा होइन। तर चाहे नेकपा एमालेको सन्दर्भमा होस्, चाहे माओवादी केन्द्र नेकपा माओवादी केन्द्रको सन्दर्भमा होस्, चाहे समग्र कम्युनिस्ट आन्दोलनको सन्दर्भमा होस्, हामीले यावत प्रश्नहरूको गम्भीरता साथ समीक्षा गर्ने, विगतमा रहेका कमीहरूलाई सच्याएर अझ सबल र समृद्ध ढङ्गले परिमार्जित ढङ्गले अगाडि बढ्ने सन्दर्भमा पार्टीले सोच्नेछ। आउँदो महाधिवेशनमा यी विचारहरूले प्रवेश पाउनेछन्। हामीले त्यहाँ समेत
तर प्रचण्डले भन्नुभएको छ नेपाल कम्युनिस्ट पार्टी एमाले, तत्कालीन एमाले, आजको नेपाल कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूले जनयुद्धलाई छोडेको हो, बिर्सिएको हो, सशस्त्र द्वन्द्वलाई भनेर प्रचण्डले प्रश्न गर्नुभएको छ।
अहिले हामी शान्तिपूर्ण प्रक्रिया मार्फत नेपाली समाजको रूपान्तरण सम्भव छ भन्ने कुरालाई आत्मसात गर्दै संविधान निर्माण गरेका छौँ। हामी सबैको त्यही विश्वास हो, त्यही मान्यता हो। हामी सबै त्यही कुरामा उभिएका छौँ कि संविधानको बाटोबाट नेपाली समाजलाई रूपान्तरण गर्ने, आम जनतालाई आर्थिक सामाजिक हिसाबले माथि उठाउने, यो निष्कर्षका साथ हामीले संविधान ल्याएका छौँ। यसकारण यसमा कुनै पनि नेताको कुनै पनि व्यक्तिको विमति छ मलाई लाग्दैन। चाहे अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सन्दर्भमा होस्, चाहे अध्यक्ष तथा सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको सन्दर्भमा होस्, चाहे अरू नेताज्यूहरूको सन्दर्भमा होस्, कहीँ फरक छ जस्तो मलाई लाग्दैन। जहाँसम्म बेग्ला बेग्लै
तपाईँको पार्टीभित्र धेरै गुट छ, नेपाल कम्युनिस्ट पार्टीभित्र मनमुटाव पनि छ, नेताहरूको बिचमा आरोप प्रत्यारोप पनि छ, एउटै मञ्चमा बसेर पनि उहाँहरू आलोचना गर्नुहुन्छ सरकारको। यसले गर्दा सरकारलाई काम गर्न अप्ठ्यारो पारेको छ कि छैन? एकदम सिधा प्रश्नको सिधा उत्तर चाहन्छु।
होइन, कहिलेकाहीँ एउटै व्यक्तिमा पनि बिहान दिउँसो बेलुका बेग्ला बेग्लै विचारहरू आउन सक्छन्, मान्छेको मन न हो भने फरक फरक पार्टीको बिचमा एकता भएको छ, बेग्ला बेग्लै नेताहरूका बिचमा कहिलेकाहीँ विचारहरू आउन सक्दछन्। यसलाई हामीले अन्यथा भयावह ठान्नु हुँदैन। तर सवाल के हो भने फेरि पनि हाम्रा छरिएका विचारहरूलाई हामीले एउटा एकीकृत गर्दै संस्थागत सोच र मान्यताका आधारमा नै प्रतिबिम्ब गर्न जरुरी छ। जहाँसम्म फरक विचार, फरक मान्यता, फरक सोचहरूको स्थिति छ, यो त फेरि पनि लोकतन्त्रको सुन्दरता हो। लोकतन्त्रको सुन्दरता भनेकै यही हो। आन्तरिक जनवादको सुन्दरता भनेकै फरक विचार हो।
त्यसो भए सरकार यदि कमजोर भयो भने पार्टीभित्रैबाट हुन्छ भनेर तपाईँले भन्न खोज्नु भएको? असफल भयो भने?
पार्टीका कोही पनि नेताहरू यो सरकारलाई असफल पारेर फेरि अर्को सरकार बलियो होला भनेर कल्पना गर्नुभएको छ, मलाई यस्तो लाग्दैन।
तर केपी शर्मा ओलीलाई प्रधानमन्त्रीबाट हटाएर प्रचण्डलाई प्रधानमन्त्री बनाउने अथवा माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउनलाई पनि त खेल त सुरु भएको छ नि गोकर्ण विष्ट।
कोही पनि होइन, कम्युनिस्ट पार्टीमा कोही पनि सर्वदलीय नेताहरू यो सरकार कमजोर भएर यो सरकारलाई बदनाम गरेर आउने अर्को सरकार फेरि बलियो हुन्छ भनेर सायद कसैले पनि मूल्याङ्कन गर्नुभएको छ जस्तो लाग्दैन। किनकि हाम्रा नेताहरू विवेकशील हुनुहुन्छ, बुद्धिमान हुनुहुन्छ, लामो अभ्यास र अनुभवबाट आउनु भएको छ। यति कुरा मैले त बुझिरहेको छु, म एउटा कार्यकर्ताले बुझि।
तर चलखेल त भएको छ नि पार्टीभित्रैबाट, सरकारलाई हेर्ने दृष्टिकोणमा त आकाश जमिनको छ नि, फरक छ नि।
चलखेल त एउटा जमेको तलाउमा लेउ लाग्न सक्छ, तर गतिशील नदीमा कहिलेकाहीँ आवाज घन्किन सक्छ। गतिशील नदीमा पानीको बहावसँगै बेग्लै प्रकारको स्वर प्रतिबिम्ब पनि हुन सक्दछ। ठुलो पार्टी, गतिशील पार्टी, विचारको मन्थन हुने पार्टी, ज्यादै क्रियाशील नेताहरूको पार्टी, कार्यकर्ताहरूको पार्टी, अलिअलि फरक विचार आउने कुरालाई हामीले अन्यथा ठान्न हुँदैन। तर फेरि पनि सबैको इमान्दारपूर्ण प्रयत्न आम नेपाली जनताका समस्याहरूलाई सम्बोधन गर्दै नेपाली जनताको जीवनलाई माथि उठाउने सन्दर्भमा चाहे पार्टी होस्, चाहे सरकार होस्, चाहे हाम्रा विभिन्न अभियान हुन्, सफल पार्ने हिसाबले केन्द्रित हुन जरुरी छ। यदि हामीले जनता र देशको भविष्यलाई, स्वार्थलाई, समस्यालाई शिरमा राखेर त्यो मुताबिक काम गर्न सकेनौँ भने फेरि पनि इतिहासले हामीलाई धिक्कार्नेछ।
हाम्रा देशका लाखौँ युवाहरू विदेशमा छन्, उनीहरूले त्यहाँ पनि धेरै किसिमको समस्या भोगिरहेका छन्। तपाईँ श्रम सम्झौता गर्नुहुन्छ तर कार्यान्वयन हुँदैन। अब नेपाली जनता छ नि रोजगारीको लागि मलेसिया कहिले जान पाउँछन् मान्छे?
अब छिटै जान्छन्, छिटै जान्छन्।
कति दिनभित्र?
प्रक्रिया अगाडि बढेको छ।
ठ्याक्कै भन्नुहोस् न, मिति तोक्नुहोस् आज तपाईँ।
6 महिना भइसक्यो तपाईँले सम्झौता गरेको मलेसियासँग,
सम्झौतामा उल्लेखित प्रावधानहरूको कार्यान्वयनको लागि आवश्यक प्रक्रियाहरू अगाडि बढेका छन्। त्यो प्रक्रिया झन्डै झन्डै अन्तिम चरणमा आएको छ। अब केही समयमै जान्छन्।
अझै एक वर्ष लाग्छ।
अब केही समयमा, यसलाई तपाईँले एक वर्ष नभन्नुहोस्, अब केही समयमै युवाहरू जाने वातावरण निर्माण हुन्छ। तर हाम्रो मुख्य उद्देश्य भनेको त फेरि पनि काम गर्ने वातावरण देशभित्र पैदा गरौँ, बाहिर जानेहरूको लागि पनि एउटा सुरक्षित आधारका साथ सुरक्षित, मर्यादित, भरपर्दो र विधिसम्मत ढङ्गले, पारदर्शी ढङ्गले जाने प्रकारको व्यवस्थालाई प्रत्याभूत गरौँ भन्ने हाम्रो।
तर सानसाना मेन पावर सञ्चालकहरू त अब ठुलो किसिमको समस्यामा परे भन्छु। तपाईँले एउटा मापदण्ड बनाइदिनु भयो, जसले 100 जना पठाउन सक्छ त्यसले मात्रै विदेशमा जनशक्ति पठाउन सक्छ।
वैदेशिक रोजगारीको खोजीमा विदेशका रोजगारदाताहरूसँग संवाद गरेर रोजगारी लिने कुरा यो ज्यादै चुनौतीपूर्ण काम हो, महत्त्वपूर्ण काम हो। यस्तो महत्त्वपूर्ण काम गर्नको लागि मेनपावर कम्पनीहरूको संस्थागत विकास हुन जरुरी छ, त्यसको व्यावसायिक विकास हुन जरुरी छ। त्यसको संस्थागत व्यावसायिक विकास र त्यसलाई मर्यादित बनाउने सन्दर्भमा कानुनमा आवश्यक सुधार अगाडि बढाएका छौँ। यो सुधार केवल सरकारको मात्रै नभएर संसदको समितिले सर्वसम्मतले पारित गरेको छ। त्यसमा यो पार्टी त्यो पार्टी कुनै विभेद भएन, साझा सहमतिका साथ संसदले त्यसलाई
तर 10 जना पठाउने, 50 जना पठाउने, 80 जना पठाउने मेन पावरहरू पनि हाम्रो देशमा धेरै थिए नि त। अब उनीहरूको त औचित्य सक्यो, बन्द गरे हुन्छ उनीहरूले व्यापार।
संशोधनको एउटा तात्पर्य यही हो कि वैदेशिक रोजगारीमा सोझै पठाउने भन्दा पनि युवाहरूको पासपोर्ट कलेक्सन गर्ने र बीचमा पैसा लिएर अर्को मेनपावर कम्पनीलाई दिने, यो प्रकारको मिडिएटरको भूमिका खेल्ने र युवाहरू चरण चरणमा ठगिने अवस्था उत्पन्न हुन नपाओस् भन्ने सन्दर्भमा आम नेपाली युवाहरू, लाखौँ युवाहरूको स्वार्थलाई मध्यनजर गर्दै यो प्रकारको प्रावधान ल्याइएको हो।
त्यसो भए अब युवाहरू विदेशमा जसरी रोजगारी गरिरहेछन् उनीहरू ठगिनु पर्दैन।
रातारात सबै कुरा त सुधार नहोला, तर हामी सुधारको दिशामा अगाडि बढेका छौँ। विगतमा भन्दा धेरै कुराहरूमा सुधार भएको छ, युवाहरूले खुसी नै व्यक्त गर्नुभएको छ। हाम्रो प्रयत्न त यही छ कि जहाँनिर कमी छ त्यो कमीलाई न्यूनीकरण गर्दै सुधार गर्ने र युवाहरू ठगिन नपर्ने गरी एउटा स्वच्छ वातावरण निर्माण गर्ने र एकातिर रोजगारी पनि सिर्जना हुन सकोस्, अर्कोतिर युवाहरूले नठगिकन आत्मसम्मानका साथ काम गर्ने वातावरण पैदा होस्, यो लाखौँ युवाहरूको हितमा हामीले चालेको कदम हो।
तपाईँ विभिन्न देशमा जानुभएको छ, हेर्नु भएको छ, अध्ययन पनि गर्नुभएको छ, तर विदेशी जेलमा अझै पनि नेपालीहरू छन्, त्यसलाई छुटाउनको लागि तपाईँले पहल गर्नु पर्दैन।
विदेशका जेलमा रहेका युवाहरूको कानुनी प्रतिरक्षाको लागि निर्देशिका पारित गरेका छौँ र सरकारको तर्फबाट कानुनी सहायता प्रदान गर्ने गरी योजना बनाएका छौँ। त्यो कार्यक्रम कार्यान्वयन पनि भएको छ, अगाडि बढेको छ। विदेशका हस्पिटलहरूमा कोमामा रहेका बिरामीहरू पनि हुनुहुन्छ, उहाँहरूको उपचारलाई कसरी व्यवस्थित गर्न सकिन्छ यसमा पनि छलफल गरिरहेका छौँ। यी यावत प्रश्नहरूमा हामीले सुधारको प्रक्रियालाई अगाडि
तर युवतीहरूको शोषण हुन्छ नि विदेशमा, तपाईँलाई थाहा छैन?
त्यो सन्दर्भमा हाम्रो ध्यान गम्भीरता साथ गएको छ। कहीँ पनि चाहे पुरुष युवा होस् चाहे महिला होस्, कोही पनि कुनै पनि प्रकारको शोषणमा पर्न नपरोस्, यो सन्दर्भमा सरकार गम्भीरताका साथ ध्यान पुर्याउन।
घरेलु कामदारको कुरा गर्दाखेरि महिलाहरूलाई विदेशमा पठाउने कि नपठाउने ठ्याक्कै भन्नुहोस् तपाईँ।
घरेलु कामदारको सन्दर्भमा सम्झौता नभइकन या त्यो देशको कानुनमा घरेलु कामदार लिने सन्दर्भमा प्रष्ट प्रावधान उल्लेख हुनु पर्यो, या घरेलु कामदारको सुरक्षा, सेवा, शर्त, सुविधा यावत प्रश्नहरू प्रष्ट उल्लेख गरेर दुई देशको बीचको सम्झौता पछाडि मात्रै यो काम अगाडि बढ्नु पर्यो। अन्यथा घरेलु श्रमिकको नाममा एउटा जोखिमपूर्ण अवस्थामा नेपालका दाजुभाइ दिदीबहिनीहरूलाई पठाउन सकिने अवस्था खास गरी केही देशहरूमा देखा परिरहेको छैन। राम्रो सामाजिक सुरक्षा भएको ठाउँमा त अहिले पनि समस्या छैन, तर जहाँ समस्या पैदा भएको छ, समस्याको कारणले जहाँ रोक लगाइएको छ, यस्तो ठाउँहरूमा फेरि पनि केही प्रष्ट प्रावधान बिना पठाउन सकिने अवस्था विद्यमानता छैन।
Thank you so much मन्त्री, thank you so much.
धन्यवाद, नमस्ते।
हस्, नमस्कार।